निकै तामझामका साथ घोषणा भएको समाजवादी मोर्चा संकटको डिलमा पुगेको छ। मोर्चामा माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा नेपाल तथा नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा आबद्ध रहेका छन्। मोर्चा निर्माणसँगै अनेक आशंका, आलोचना र विरोध समेत देखिएका थिए। त्यसो त मोर्चा निर्माणलाई सकारात्मक रूपमा लिनेहरूको संख्या पनि स्वाभाविक रूपमा उल्लेख्य नै थियो। सुशासन, समृद्धि र सामाजिक आर्थिक न्याय सहितको नेपाली विशेषताको समाजवाद ल्याउन भन्दै बनेको समाजवादी मोर्चा अहिले भने विघटनको संघारमा पुगिसकेको छ। मोर्चा बने लगत्तै सचिवालय गठन, प्रदेशहरूमा सन्देश सभासँगै संगठन विस्तारमा प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र विप्लव सक्रियताका साथ लागिरहेका थिए। तर घोषणा भएको वर्ष दिन नपुग्दै मोर्चा आफ्नो उद्देश्य तथा नीतिगत प्रतिबद्धता उन्मुख हुनुको साटो विघटनको डिलमा पुगेको छ। सुरुदेखि नै निरन्तर क्रियाशील भएर अघि बढ्न नसकेको मोर्चा विवाद रहित पनि हुन सकेको थिएन। मोर्चामै रहेका दलका केही नेताले मोर्चालाई सत्ताको बैशाखी समेत भन्न भ्याएका छन्। घोषणापछि हौसिएको मोर्चा बीचमा केही समय निष्क्रिय समेत रहेको थियो। नेतृत्व आलो पालो गर्ने सहमति अनुसार फागुन यता नेकपा महासचिव विप्लव मोर्चाको संयोजक रहेका छन्। सुरुमा एकीकृत समाजवादी अध्यक्ष नेपालले नेतृत्व गरेको मोर्चा विप्लवले सम्हालेपछि केही सक्रिय रूपमा अघि बढेको थियो। तर क्रियाशील बनाउने संयोजक विप्लवको प्रयासबीच मोर्चा अहिले भने सङ्कटमा पर्दै गएको देखिन्छ। अहिले मोर्चामै आबद्ध दलले मोर्चाको औचित्य र आवश्यकता देख्न छोडेका छन्। पार्टी विभाजनसँगै सत्ता बाहिर पुगेको उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले अहिले मोर्चाको औचित्य समाप्त भइसकेको बताएको छ। मोर्चामै रहेका दलले आफ्नो पार्टी विभाजन गराइदिएको रूपमा बुझेका जसपा नेपालका नेताहरू मोर्चाप्रति नै रुष्ट हुँदा यसको औचित्य समाप्त भएको देखिन्छ। आफ्नै दलको आन्तरिक एकता बिथोलिएपछि जसपा नेपालले अन्य दलसँग कार्यगत एकताका लागि मोर्चामा सहभागी हुनुको औचित्य देख्न छोडेको छ। राष्ट्रिय राजनीतिमा वामपन्थी मोर्चा आवश्यक भएकैले निर्माण गरिएको र यो मोर्चा अझ थप विचार मिल्ने दलहरूलाई समावेश गरेर अगाडि बढ्ने मोर्चा आबद्ध दलका नेताहरूले बताउने गरेको भए पनि मोर्चा निर्माण गर्दा सबैभन्दा ठूलो कम्युनिस्ट दल नेकपा एमालेलाई बाहिरै राखिएको थियो। राजनीतिका जानकारहरू तत्कालीन समयमा प्रधानमन्त्री पुष्पकमल दाहालले काङ्ग्रेससँगको बार्गेनिङ पावर बढाउनका लागि मोर्चा गठन गरेको रूपमा बुझ्ने गरेका छन्। त्यसो त कतिपयले मोर्चा गठन औचित्यहीन कदम रहेको गठनकै समयमा तर्क गर्ने गरेका थिए। एमाले काङ्ग्रेस दुवैसँग बार्गेनिङ पावर बढाउने गरी बनाइएको मोर्चाको सत्ता समीकरणबाट बाहिरिएपछि जसपा नेपालले औचित्य देख्न छोड्नु तथा ठूला वामपन्थी दल मोर्चा बाहिरै रहँदा सक्रिय त हुन सकेको छैन नै, औचित्य पुष्टि हुने गरी मोर्चाले कार्यक्रम समेत गर्न सकेको छैन। त्यसो त मोर्चा कमजोर बन्दै जाँदा नेपाली राजनीतिमा ओलीको प्रभाव थप बढेको देखिएको छ भने वामपन्थी दलबीच दूरी बढ्दा काङ्ग्रेस समेत उत्साहित देखिएको छ।